यिनीहरूले नै मार्छन् रबिलाई।
अहिलेसम्म भन्नु तपाईँहरूले सरकारले केही गरेको एक पोइन्ट दिनुहोस्, हामी लेखेर तपाईँहरूलाई हामी गर्वको साथ भन्छौँ।
रबिलाई यिनीहरूले एक हप्ता 5 दिन भने 5 दिनमा यिनीहरूले मार्छन्। पुलिससँग रबि सुरक्षित छैन, त्यही हो हामीले भने, त्यही नै हो, अरू केही पनि होइन।
रविले कति गरेको रविले कहाँ विदेशमा बसेको
अनि
पुलिससँग रबि सुरक्षित छैन।
पीडित महिला विदेशमा बसेर मरेर लागेको मान्छेलाई कति उद्धार गरेर ल्याए।
छैन, कतपि छैन। किनकि रवि अनि हो, किन त्यहाँ न्यायको लागि ऊ खडा हुँदा किन खडा हुन देखाइन, किन देखाइन?
तपाईँहरूको डाटा हेर्नुहोस् भनेर, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरू पत्रकारले रविले गरेको र सरकारले गरेको डाटा निकाल्नुहोस्।
रबिलाई भित्रभित्र यिनीहरूले केही न केही गर्छन्। रबि सुरक्षित छैन।
भनेदेखि यहाँ पुलिस चौकी यहाँ किन बस्यो, टिकौलीको जङ्गलमा गएर पुलिस चौकी बस्छ भन्ने हामी गएर त्यहाँ आन्दोलन गर्छौँ।
प्रहरीले के सोच्यो भने प्रहरीलाई जनता चाहिँदैन हो, प्रहरीलाई जनता चाहिँदैन।
यो त हाम्रो बाटो हो, हाम्रो हस्पिटल हो, हामी हिँड्ने बाटो हो, हाम्रो घरको अगाडि पुलिस प्रशासनको किन डिपार्टमेन्ट यहाँ बस्छ भन्नु तपाईँहरू?
हामी नारा लगाएर बसेर आधा ग्रुपलाई उता लखाट्यो, आधा ग्रुपलाई यता लखाट्यो। भाग्ने क्रममा बाइकमा आउनेलाई धरि छोडेन के, बाइकमा आउनेलाई पनि छोडेन, बाइकमा हिँडिरहेकोलाई पनि लठीचार्ज गर्यो।
हाम्रो बाटो हिँड्नै नपाउने भनेदेखि
हिँडिरहेकोलाई हेर्नुहोस्, त्यहाँ दिदीको रगत बगेको छ।
हामी हस्पिटल आउनु नपाउने
जनताको यो हामी जनताको बाटो, हामी जनताले हिँड्न पाउनुपर्छ।
पाउनुपर्छ, निर्वाध हिँड्न पाउनुपर्छ।
यदि हेर्नुहोस् यहाँ अन्याय भएको छ भनेदेखि पुलिसले यहाँ हामीलाई बाटो छेक्छ भने पुलिस चौकी यहाँबाट हटाओस्, पुलिस चौकी यहाँबाट हटाओस्, जङ्गलको बिचमा लगेर राखोस्, हामी जङ्गलको बिचमा गएर आन्दोलन गर्छौँ। हेर्नुहोस्, न्यायको लागि हामी लड्छौँ। हेर्नु,
अरबौं रुपियाँ नेपाल राज्यको ढुकुटीमा दोहन गरेर भ्रष्टाचार गरेका छन्।
हामी त एक
रबि लामीछानेले त्यस्ता भ्रष्ट तस्कर भूमाफियाहरूको विरुद्धमा समाचार संश्लेषण गरेर विदेशमा बेचेका चेलीहरूलाई उद्धार गरेर नेपालमा ल्याए। अब रबि लामीछानेलाई जिउँदो मानिसबाट पटक पटक रबि लामीछानेलाई फसाउन खोजियो। जिउँदो मानिसबाट रबि लामीछानेलाई फसाउन नसकेपछि यो देशका भ्रष्ट तस्कर
मुर्दाको सहारा
यो
भूमाफिया भ्रष्टाचारी नेताहरू सब मिलेर मरेको लासमाथि यिनीहरूले रबिलाई फसाउने षड्यन्त्र गरेर।
षड्यन्त्र हो। बच्चा बिरामी भएर हस्पिटल ल्याउन सकिनँ।
के के गर्यो तपाईँहरूलाई अहिले प्रदर्शनकारीहरूलाई?
अहिले असुल यहाँ छ र यहाँ असुल यहाँ सानो, भर्खरै असुल यहाँ सानो लाठीचार्ज गरो, त्यो बिरामी बच्चालाई लाग्यो भनेदेखि अब हामी कहाँ जाने भन्नुहोस् त? एउटा हामी रबिको लागि यहाँ उत्रेको छौँ भने पुलिसले कसको लागि चाहिँ जाहिर खाएको छ क्या? जनताको लागि जाहिर खाएको कि भ्रष्टाचारी नेताको लागि जाहिर खाएको छ? भ्रष्टाचारी नेताको लागि होइन भने हामी सब एक एक उत्रिनुपर्छ र पुलिसको लागि त्यो ज्यादाती विरुद्ध हामी उत्रिनै पर्छ।
बाटोमा लडेको मान्छेलाई धरी चाहिँ पुलिसले लाठीचार्ज गरेको छ, त्यो जायज हो, जायज हो। ऊ सिलिन्डर भइसकेको मान्छेलाई लडेर लाठीचार्ज गर्ने हो, त्यस्तो काम गर्न पाइन्छ।
गर्ने हो।